हेलो एन्ड नमस्ते, welcome to my channel Fortuner Travelogue. र अहिले चाहिँ म डक्टरकोमा जाँदैछु फेरि भाइलाई लिएर। भाइको चाहिँ के भयो अरे तिम्रो?
मेरो चाहिँ यता अलिअलि चिलाउनु निक्लेको छु यतानिर के।
ए देखाइदेऊ त। ए यस्तो यहाँनिर बिरिरी फोका भइरहेको रहेछ हो।
त्यस्तो त चिलाएको त छैन र भए पनि बढ्छ भनेर यता चाहिँ फेरि यस्तो भइरहेको छ हो। त्यो बढ्छ भनेर चाहिँ मलाई अलिकति सुर्ता लाग्यो नि त।
अनि त्यो भएर चाहिँ यो चाहिँ उसको कहिले दिन भएको? हिजो बेलुका होइन?
अँ, हिजो बेलुका चाहिँ निकै चिलाउँदै थियो।
हिजो बेलुकादेखि चाहिँ अचानक यस्तो भएछ, अहिले बिहान देखायो। त्यसले गर्दा चाहिँ अहिले हामी भेनस मोडको डक्टर शाहकोमा जाँदा, शाह होइन, डक्टर शाह होइन, डक्टर पिके शाह रहेछ।
पिके शाह।
र उसकोमा अब जाँदैछ हामी, त्यहाँ गएर हेरौँ। के रुम सफा गर्नु लगाइराख्नु भनेको थियो हो बाबुजी, थोडा हमारा त्यो उसलाई भनिरहेको छु मैले, अलिक सफा गरिदिन्छ अरे बिचरा, हाम्रो राम्रो छ है। अरू पनि छ, थुप्रो छ स्टाफ पनि राम्रो छ। र अहिले चाहिँ हामी निक्ल्यो सबैजना हो। तर लिफ्टमा पर्छ चाहिँ मेरो क्यामेराको चाहिँ अलिकति प्रब्लम छ फेरि, अलिकति लो लाइटमा चाहिँ अब द खत्तम भइहाल्छ। अब यहाँ अलिकति बहिनीलाई दग्दी दिनुपर्छ हो। हेलो बहिनी, गुड मर्निङ। एउटा मास्क दिइहाल्नु नि फ्रीमा हामीलाई। यहाँ चाहिँ सुर्ताउनु पर्दैन, मास्क चाहिँ अब जति चाहिन्छ त्यति दिन्छ बहिनीहरूले। मास्क चाहिँ पाइहाल्यो हामीले हो। के भयो बहिनी, अस्तिको भन्दा झन् ब्युटी भएछ हौ। खुबसुरतको के छ हौ कमाल, भनिदिनु नि अलिकति। भन्दैन अरे बहिनी, ल चाहिँ बाई बाई।
যে আগামী 19/7/2021 তারিখ হইতে।
मजा आउँदैछ आज, वेदर चाहिँ अलिक शीतल छ, त्यसले गर्दा सरर हावा नै आउँदैछ। वाह क्या मजा आउँदैछ हौ, बाफ रे बाफ। अगाडिको नजारा चाहिँ यस्तो छ। टोटो यहाँ भाइले हेभी चलाइदिँदैछ हो, ओभरै चलाइदिँदो रहेछ उसले चाहिँ हो। हाँस्दैछु हाँस्नु चाहिँ, तर मास्कले गर्दा देखेको छैन। क्या यहाँ थोडा आइहाल्यो त गर्दो। यहाँ चाहिँ अब अलिकति ट्राफिक लागिरहेको छ, रेड लाइट, तर उसले चाहिँ बुद्धि लगाएर अगाडिबाट घुमाउने कोसिस गर्दैछ। यहाँबाट चाहिँ उसले अब हल्का बुद्धि लगाएर युटर्न मार्ने रहेछ। अब बाहिर जस्तो हुन्छ सिलगढीमा टाटा टिटी चाहिँ अब भयङ्कर भइरहन्छ हो, अलिकति साउन्ड पल्युसन चाहिँ हुन्छ, तर अब आजको दिन चाहिँ रिल्याक्स भइरहेको छ। आकाश देखाउँछु तपाईँहरूलाई, सेतै भइरहेको छ। अरू बिमारी चाहिँ यहाँ बसिरहेको छ पछाडिको अलिकति
म बिमारी छुइनँ, सानो एलर्जी मात्रै निक्लेको। बसन्तले हावा हावा भन्नुभएको तपाईँहरूलाई।
लुतो निस्केको भन न।
अब म पिके शाहकोमा जाँदैछु हो।
I is लुतो, अरिजित is लुतो।
मैले गुगलमा सबभन्दा राम्रो स्किन स्पेसलिस्ट चाहिँ को रहेछ भनेर सर्च गर्दा चाहिँ डक्टर पिके शाहको नाम आयो। फोन गरेर अपोइन्टमेन्ट चाहिँ लिइरहेछ। 12 नम्बरमा छ मेरो नाम चाहिँ। अन्त 1 बजी आइपुग्नु भन्नुभएको थियो, तर अहिले यहाँ 1 त बजिसक्यो अलरेडी, ठिकै टाइम भयो होला हो। अब डक्टरले के भन्नुहुन्छ हेरौँ है। त्यस्तो सिभियर त होइन होला जस्तो लाग्दैछ म।
योपालि सिलगढी आउँदा चाहिँ अरिजितलाई डक्टरकोमा लाँदै ठिकै भयो हामीलाई।
ओके, के भन्छ प्रीतिले?
योपालि सिलगढी, oh I'm not coming out. योपालि सिलगढी आउँदाखेरि चाहिँ अरिजितलाई डक्टरकोमा लाँदै ठिकै भयो हाम्रो। भरि आनन्द लो, भरि लुतोको डक्टर होइन।
जेन्ट्सको प्रब्लम भयो कि बिचराकोमा रहेछ, तर भाइकोमा।
ल thank you.
Okay भाइ, ल thank you. ल अलिकति अगाडि चाहिँ तपाईँको छ हाम्रो कोर्ट मोड। यहाँ चाहिँ अब फुलहरू किन्नु आउँदा हुन्छ तपाईँहरू, एकदम फुल कोही बेला कस्तो कस्तो चाहिन्छ अब फुल, अब जस्तो भने त्यस्तै फुल अब हो। कोही बेला हामी पनि दिवालीहरूको लागि यतैबाट लान्छ। अब चाहिँ रोड क्रस गर्नु पऱ्यो हामी, छिर्ने जग्गा हेर्दैछ कहाँबाट छ। यहाँबाट हामी चाहिँ उतापट्टि क्रस गर्ने जग्गा हेर्दैछ। आमामामा घाम त लागेको छ नि, तर पनि गर्मी त अलिअलि हुँदैछ त हौ। क्रस गरिहालौँ, क्रस गर्ने जग्गा यहाँनिर रहेछ, यहाँबाट क्रस गर्नु सक्ने रहेछ हामी। गाडीहरूलाई अलिकति रोक्नु पऱ्यो क्रसिङको लागि। अब हात देखाएर म जाँदैछु, हात देखाउँदैछु हो, रोकिदियो उनीहरूले। अब यताबाट आउँदैछ हो, छैन परै छ यो त, भिड चाहिँ पुरै छ हो, सायद लाइनमा होला हो, लाइन बाई लाइन होला, सोध्दैछु उसले के अरे।
4-5 आदमी के बाद होगा। 12 नम्बरमा थियो, अब हेर्नु छ भने
त ठिकै छ त्यसो भने, 12 नम्बरमा थियो रहेछ, 4-5 पछाडि हेऱ्यो आदमी उसको हो। ठिकै छ, एकछिन लेट वेट गरौँ हामी। अब मान्छेहरूको भिड त देख्नु होला है, त्यहाँ जतिजना छ सबैजना डक्टरलाई पर्खिने हो। यो मेडिकल स्टोरको नाम चाहिँ शाह मेडिकल स्टोर रहेछ। यहीँनिर चाहिँ आइरहेको छ हामी अहिले, पर्खेको त्यस्तै भयो। हामी अब आएर कस्तो 10 मिनट जस्तोहरू भइसकेको छ। र हेर्दै जाउँ, मान्छेहरू त थुप्रो छ लाइनमा, कति टाइम लाग्दो रहेछ। त्यो त पम्पिलाहरू चाहिँ रुममा त खेल्यो खेल्यो गेम हो, यहाँ पर्खिरहँदा पनि खेलिरहेको छ गेम चाहिँ। उनीहरू गेम चाहिँ खेलेको खेलै गर्छ दुईजना। अघि तपाईँको नर्थ बेङ्गल मेडिकामा पनि फोन गरेर सोधेको थियो, त्यहाँ सोद्धाखेरि चाहिँ त्यहाँ चाहिँ डक्टर, स्किन डक्टर चाहिँ
सोमबार, बुधबार, शुक्रबार मात्रै बस्दो रहेछ।
हप्तामा 3 दिन।
हप्तामा 3 दिन।
हप्तामा 3 दिन बस्नु हुँदो रहेछ र त्यहाँ चाहिँ अहिले डक्टर एभाइलेबल छैन रहेछ र त्यसले गर्दा चाहिँ अहिले हामी यहाँनिर आइरहेको छौँ। अरू चाहिँ गइरहेको छ डक्टर देखाउनु। यो पम्पिलामा प्रीति चाहिँ अब यहाँनिर बसिरहेको छ हो। अघि त पानी पर्ला जस्तो भइरहेको थियो वेदर, फेरि अलिअलि घाम निक्लिन निक्लिन जस्तो हुँदैछ। घाम निक्ल्यो भने चाहिँ खतम हुन्छ, फेरि एभ्री डेन्जर गरम हुन्छ हो। अब बिमारी निक्लिने बेला भयो होला सायद, हेरौँ। ओ डक्टर चेकअप गरेर आइसक्यो ऊ चाहिँ हो। के के किन्छ अब दबाईहरू थाहा छैन हो।
हर सुबह।
विकमा चाहिँ एउटा स्याटरडे चाहिँ यहाँ डक्टर बस्नु हुँदैन रहेछ, तर यहाँनिर एकदम रस देख्दाखेरि चाहिँ है
ना ना ना, हप्ता में 3 दिन, Tuesday, Thursday, Saturday.
Tuesday Thursday Saturday 3 दिन बस्नु हुँदैन, 3 दिन चाहिँ बस्नु हुँदैन नि यहाँ डक्टर है। यहाँ फेरि एकपल्ट 15 डेजको बादमा आउनु भन्नुभएको छ, त्यति बेला डक्टरले चेक गरिदिनुहुन्छ अरे, त्यति बेला चाहिँ फिस लाग्दैन अरे भन्नुभयो यहाँ सरले चाहिँ।
780।
गुगल पे गरेको कतिवटा हामी 3वटा दबाई है, 4वटा है दबाई है, हाम्रो 4वटा दबाई छ है।
चारवटा।
दाम चाहिँ भएछ हाम्रो 780, 788।
Thank you.
Okay sir, thank you. डक्टरले चाहिँ के भन्यो तिमीले, त्यस्तो डरलाग्दो त के होइन भन्यो?
डक्टरले चाहिँ अब एलर्जी भएको भनेर होइन, अन्त के को एलर्जी डक्टर भन्दा चाहिँ किराहरूले नै टोकेको जस्तो छ, किनभने मलाई फर्स्ट डेमा अलिअलि पेन हुँदै थियो नि त, त्यो भन्नुभयो।
ए अँ
अन्त अरू त्यस्तो केही बढ्छहरू छैन त्यो चिलाउनेहरू, यो दबाई चाहिँ कन्टिन्यू गर्नु, 15 दिन बाद चाहिँ रिभ्यूमा आउनु भन्नुभयो। अन्त अर्को चाहिँ मेरो यतानिर एउटा सानो मासु जस्तो थियो कि, त्यो पनि देखाएँ म डक्टरलाई।
अँ
अनि त्यो चाहिँ डक्टरले भन्नुभयो बढ्यो भने चाहिँ एउटा सानो सर्जरी गर्नुपर्छ, त्यो मसिनले क्र्याक्क निक्लिहाल्छ अरे हो, बढेन कोही बेला चाहिँ आफै पनि जानु सक्छ अरे त्यो, बढेनहरू भने चाहिँ केही न केही त्यतिकै छोडिदिनु भन्नुभयो।
ए अँ अँ अँ
अन्त अब फेरि 15 दिन बाद आउँछु। डक्टर चाहिँ ओभर राम्रो हुनुहुँदो रहेछ, नेपाली पनि बोल्नु हुँदो रहेछ हो, नेपाली इङ्ग्लिस हिन्दी बङ्गला सब बोल्नु हुँदो रहेछ हो। हामी त नेपालीमै बात गर्नु रे है, राम्रो बोल्नुभयो, राम्ररी सबै हेरिदिनु भयो, मेरो दबाईहरू दिनुभएको छ। अब हेरौँ ठिक हुन्छ होला छिटै।
तर अब त्यस्तो डेन्जर किराहरू भन्दा त्यस्तो डेन्जर नसोच्नुहोस्, अब किरा मच्छरहरू टाइपको हुन्छ नि, अब कमेलाहरू टाइपको हो यस्तो हो है।
सानो किराले कुन चाहिँले टोकेको
अन्त तर मलाई चाहिँ मेरो विचारमा उसको लाग्दैछ कि भैँसी लोतो जस्तो लाग्दैछ, किन अस्ति भैँसीको मासु खाएको थियो नि त उसले।
होइन होइन, त्यस्तो लुतोहरू होइन।
हो भैँसी लोतो हो,
डक्टरले चाहिँ मलाई त्यो किराले टोकेको भन्नुभयो, बसन्तले भैँसी लुतोहरू होइन।
भैँसी लोतो हो, अस्ति भैँसीको मासु खाएको थियो उसले 2 खेप।
न न
अब केमा जाने हो हामी? नजारो त्यस्तै छ आजको, घामसाम चाहिँ छैन, हल्का हो। भाइ गुरुद्वारा छ, गुरुद्वारा अमरदीप दिखाए ना, हाँ वहीं पे चलेगा। कितना?
50 रुपियाँ दिनु न।
चार आदमी को त यार 40 रुपियाँ लिएर न, 50 रुपियाँ 50 रुपियाँ भन्छ। छोड, कोरोना छैन होला नि तिम्रोमा?
होइन,
मलाई घन्टा कोरोना भएको छ भने त फेरि म त अन्त टोटोमा चढेर कोरोना भने कस्तो हुन्छ? डक्टर साहब चाहिँ एकदमै राम्रो हुनुहुन्छ अरे भाइले भनेको हो। फिस पनि बेसी छैन अरे, खालि 500 रुपियाँमा चाहिँ तपाईँको नेपाली इङ्ग्लिस हिन्दी तपाईँ के के बोल्नुहुन्छ त्यहाँ सबै डक्टरले बात गर्नुहुन्छ अरे, त्यस्तो रहेछ हो। अब टोटो भाइले चाहिँ हेभी चलाइदिएछ टोटो, यहाँ टोटोको घन्टा मिटर सिटर पनि केही देख्दैन रहेछ, छैन सब छोपेछ।
पानीले नभिज्नु,
त्यो चाहिँ पानी पस्छ भनेर उसले, कसले
पानी नपर्छ त।
पानी पस्छ भनेर। ओ भाइ घर चाहिँ कहाँ हो?
मेरो चम्पा सर।
चम्पासरी बस्छ। टोटो चाहिँ बिहान कति बजी निकाल्छ? बिहान
9-10 बजी,
9-10 बजी। बेलुका
5-6 बजी,
कति हुन्छ दिनभरिमा
500-600
आफ्नो? अन्त ब्याट्रीको काटेर
आफ्नो होइन, कमाउँछु 500-600, अब त्यसैमा खर्चहरू छ।
यसको चार्ज गर्नु चाहिँ कति लाग्छ महिनामा बिल?
महिनामा 2500।
2500मा चाहिँ महिनाभरि चार्ज हुन्छ। उसको टोटो चाहिँ 2500को चाहिँ तपाईँको चार्ज मात्रै गर्नुपर्छ अरे ब्याट्री, मतलब करेन्टले है, करेन्टले चार्ज गरेको चाहिँ एक महिनाको समथिङ 2500 आउँछ भने चाहिँ अब 3 महिनामा आउँछ होला बिल है। कति 5000, 6 7 7500 चाहिँ तपाईँको 3 महिनामा होइन, 3 महिनाको 7500, 3 महिनाको 7500 रुपियाँ लाग्ने रहेछ उसको यो टोटोको ब्याट्री चार्ज गरेको। र दिनमा अब उसको म्याक्सिमम् कमाइ हुन्छ अरे 500 रुपियाँ। दिनको 500 गरेर अब 3 महिनामा कति हुन्छ हिसाब लगाइहेर्नुहोस्। मेयर चाहिँ यही हो,
हजुर।
यहीँनिर यहीँ 50 दियो भाइ। ल भाइ Thank you.
Thank you.
ल बिचरा भाइले 40 भन्दै थियो, तर हामीले अब 50 नै दिइहाल्यौँ, 10 रुपिस बेसी। हाम्रो चाहिँ अब धन छैन तर मन चाहिँ ठुलै छ क्या हाम्रो। सेनिटाइज गरिदिँदैछ यहाँ प्रीतिले, अलिकति हातमै सेनिटाइज लगाइसक्यो हो, अर्को हातमा भयो भयो ल दुइटै हातमा लगायो हो।
100 रुपियाँ लगाइदिँदैन त हौ।
आइपुग्यो अहिले चाहिँ हामी।
नगर्नु पछि तपाईँको हात कस्तो भारी पो छ त।
अनि किन त्यसो भनेको मलाई? सरी भन, सरी भन।
सरी अरू बेला पनि सधैँ सेनिटाइज गर्नुहुन्छ।
ल फेरि आइपुग्यो अब हो। फेरि अब एकपल्ट ब्युटिफुल बहिनीलाई देखाउँछु म तपाईँहरूलाई। बहिनी एक मुस्कान दिइहाल्नु त खोइ, ऐसा ओभरै ब्युटी छ फेरि बहिनी हो। खोइ के भयो बहिनी आज बेसी हाँसेन त हौ।
यति गरेको थिएँ।
जुन चाहिँ हामी होटलमा बस्छ चाहिँ त्यहाँ चाहिँ ओभरै राम्रो छ होटल पनि हो। म्यानेजरदेखि लिएर हाम्रो बहिनीहरूदेखि लिएर सबैजना दामी छ। अब A1 र ओके छ।
पम्पिला पुड्को भएर देखाइदिएन।
हामी पुड्को भइदिउँ न त पम्पिलाको लागि।
पम्पिलाको लागि सानो भएन
म त हेभी अग्लो छु नि,
यो चाहिँ किनभने
6'3 हो मेरो हाइट, 6 फिट 3 इन्च।
अब ऊ चाहिँ मोडल हो, मेरो च्यानलको मोडल भएर चाहिँ उसको हाइट त्यस्तो भएको, त्यही कारणले मैले मोडल बनाएको
होइन छैन, म 6 फिट 3 इन्च चाँदीले गरेको। म 5'10 हो।
हो। भैँसिलो त केटा भैँसिलो त भएको रहेछ, जोत्दैछ होइन कि होइन भनेर। त्यो दबाईहरू अहिले नै फ्याँक्न थाल्यो अब, भनेपछि खाँदैन होला तिमी दबाई।
कहाँ हो, 15 दिन खानु पऱ्यो।
सोफामा बसौँ न हामी।
सो अब आइपुग्यो अहिले हामी। लन्चमा के के छ हाम्रो?
लन्चमा हाम्रो plain paratha, rice, dal makhani, mutton curry, आलु भाजा, अन्त ग्रिन स्यालेड।
Fish curry.
Fees curry पनि छ, तर मैले चाहिँ खाइनँ फिस करी।
त्यसो भने फिस करीहरू नै आइसकेको छ हाम्रो सबै। अब म खाना खानु आँटेको है 12 बजीको। र आजको भिडियो चाहिँ यति नै हो। प्लिज मेरो भिडियोलाई लाइक सेयर सब्सक्राइब चाहिँ गरिदिनुहोस्। अन्त thank you for watching this video. Okay, bye bye and take care.